हामी जीटीएमा कार्यरत कर्मचारीहरूका सङ्गठन जीटीए कर्मचारी सङ्गठन केन्द्रीय टोली यस प्रेस मार्फत आगामी 26 जुन 2022मा सम्पन्न हुन गइरहेको जीटीए सभाको दोस्रो पल्टको चुनावमा हाम्रो सङ्गठन जीटीए कर्मचारी सङ्गठनले लिएको निर्णय, चुनाव विषयमा लिएको निर्णय आज सार्वजनिक गर्न गइरहेछौँ। सर्वप्रथम यस जीटीए सभाको दोस्रो पटकको चुनावमा दार्जिलिङ, खरसाङ, कालिम्पोङबाट जीटीएको 45वटा आसनमा जति पनि उम्मेदवारहरू चुनावी मैदानमा उत्रिनु भएको छ, ती सबै आदरणीय प्रार्थीहरूलाई हामी जीटीए कर्मचारी सङ्गठन केन्द्रीय टोलीको पक्षबाट शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। साथै सम्पूर्णमा सङ्गठनको पक्षमा एउटा रिक्वेस्ट पनि राख्न चाहन्छौँ। चुनावी स्पर्धा पूर्ण रूपमा अनुशासन अनि जातीय भाइचारा राखेर लड्नुहोस्। वर्षौँ बाद फर्किएर आएको यस पहाडको शान्ति श्रृङ्खला भङ्ग नहोस्। हजुरहरू सबैमा हामी जीटीएमा कार्यरत कर्मचारी लगायत केन्द्रीय टोली यो बिन्ती बिसाउन चाहन्छौँ। विशेष हामी जीटीए कर्मचारी सङ्गठन पहाडका एक सशक्त दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन हो। यसोस्ले हामी सङ्गठनको पक्षबाट हाम्रा पार्टीका अध्यक्ष महोदय श्री अनित थापा, जो यस चुनावी मैदानमा उत्रिनु भएको छ, उहाँ लगायत सम्पूर्ण पार्टीका हाम्रा उम्मेदवारहरूलाई हामी शुभेच्छा, शुभकामना र विजयी भव भन्ने कुरा हामी उहाँहरूलाई राख्न चाहन्छौँ। र जति पनि हाम्रो जीटीएमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी जीटीए कर्मचारी सङ्गठनले यस पटक, यस पालिको जीटीए चुनावमा कुन प्रकारको अडान लिएका छौँ, सो हामी बताउन चाहन्छौँ। र जति पनि दार्जिलिङ, खरसाङ, कालिम्पोङमा हाम्रो जीटीएमा कार्यरत कर्मचारीहरू छ, उहाँहरूलाई हाम्रो सङ्गठनको केन्द्रीय टोलीको एउटा अपील छ। यसपालिको इलेक्सनमा तपाईँहरू जति पनि कर्मचारीहरू हुनुहुन्छ, सायद विभिन्न पार्टीतिर पनि तपाईँहरू समावेश रहनुभएको होला, तथापि यसपालिको चुनावमा तपाईँहरूलाई हामी एउटा मतलब निवेदन राख्न चाहन्छौँ। यसपालिको चुनावमा तपाईँहरूले भारतीय प्रजातान्त्रिक मोर्चाले जति पनि दिएका प्रार्थीहरू छ, तपाईँहरू जहीँ पनि बस्नुहुन्छ भने ती प्रार्थीहरूलाई सहयोग गरिदिने, आफ्नो बहुमूल्य भोट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थीहरूलाई खसालिदिने हामी निवेदन गर्दछौँ। र यो निवेदन हामी किन गर्दैछौँ भन्दाखेरि 2017देखि हामीले यता सङ्गठन गरेपछि हामीले हेर्दैछौँ, श्री अनित थापाज्यू जसले हाम्रो निम्ति धेरै कार्य गरिदिनु भएको छ, उहाँ जीटीएमा कार्यरत कर्मचारीहरूको जुन दीर्घदिनदेखि रहेको एउटा डिमान्ड छ, एउटा स्थायीकरणको माग छ, त्यो विषयमा धेरै चिन्तित हुनुहुन्छ र यथाशीघ्र यही व्यवस्थामा काम गर्ने कर्मचारीहरूको स्थायीकरण हुनुपर्छ भन्ने उहाँहरूको एउटा सोचाइ, उहाँको एउटा विचार छ। उहाँ हाम्रो जीटीएमा कार्यरत कर्मचारीहरूको निम्ति चिन्तित हुनुहुन्छ। यसोस्ले यसपालिको जुन जीटीए चुनावमा प्रत्येक पार्टीहरूले आफ्नो आफ्नो मुखपत्र लिएर आएका छन्, तर हामीले जीटीए कर्मचारीले हेऱ्यौँ, कसैको मुखपत्रमा पनि हामी जीटीएमा कार्यरत कर्मचारीहरूलाई चाहिँ समावेश गरेको छैन। र एकमात्र पार्टी हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, उहाँहरूले मात्र हामी विषयमा चिन्ता दर्शाएको छ, हामीमाथि सोचिदिएको छ। र यसोस्ले नै हामी प्रत्येक कर्मचारीलाई बिन्ती बिसाउन चाहन्छौँ, यसपालिको भोट अनित थापाज्यूको नेतृत्वमा रहेको भारतीय प्रजातान्त्रिक मोर्चालाई तपाईँहरूले दिनुहोस् र तपाईँहरूको जति पनि बन्धु बान्धव शाखा सन्तान जति पनि छ, उहाँहरूलाई पनि रिक्वेस्ट गर्नुहोस्। धेरैचोटि हामीले यस्तो भोटहरू गऱ्यौँ, तर यसपालि यस जीटीएको चुनावमा हामीले हाम्रो कार्यको निम्ति, हाम्रो भविष्यको निम्ति, हाम्रो अपकमिङ जेनेरेसन आउने छोराछोरीको निम्ति हामीले भोट गरौँ। किनभने तपाईँले देख्नु, धेरै अघिदेखि देख्नुभयो, जब अनित थापाज्यूले यस पहाडमा आफ्नो नेतृत्व दिनुहुँदैछ र बङ्गालका सिएम म्याम सुश्री ममता ब्यानर्जीलाई पनि तपाईँ हाम्रो विषयमा स्पष्ट रूपमा कुरा राखिदिनु भएको छ र जुन जीटीएको वैधतामाथि एउटा केस थियो 688, त्यसमा पनि अनित थापाज्यूको पहलमा नै त्यो 688 विड्र गर्नमा, हामीले त्यसलाई ड्रप गर्नमा हामी सफल भएका छौँ। र आज जीटीएमा कार्यरत कर्मचारीहरूको निम्ति जति पनि दस्तावेजहरू कलकत्तामा चलिरहेको छ, आज हाम्रो दस्तावेजहरू लेबर डिपार्टमेन्टदेखि फिनान्स डिपार्टमेन्टसम्म पुगिसकेको छ। यो शुभ खबर हामीलाई छ। तर यहाँ के छ भन्दाखेरि सरकार पक्षबाट मात्र तपाईँ हाम्रो स्थायीकरण हुने सम्भावना नभएकोले जीटीएमा 10 वर्ष जति प्राय भयो एउटा एडमिनिस्ट्रेटर बसेर जीटीए सञ्चालन गरिरहेको छ। हाम्रो विविध समस्याहरू थुप्रेर थुप्रेर बसेको छ, तर यहाँ जनताद्वारा चुनिएको प्रतिनिधिहरू जीटीएमा नभएको कारणले गर्दाखेरि हाम्रो धेरै समस्याहरू यथावत छ। त्यसमा प्रमुख समस्या हाम्रो स्थायीकरणको भइगयो, डायन हार्नेसको भइगयो, जति पनि अब जीटीएमा हस्तान्तरण विभागहरूमा कार्यरत रेगुलर एउटा स्टाफ इम्प्लोइजहरूको रिटायरमेन्ट बेनिफिटको कुराहरू धेरै थुप्रेर बसेको छ। यसको समाधान अब यो जीटीए चुनाव पश्चात जो जनताको प्रतिनिधि जीटीए सभामा पुग्नुहुन्छ, उहाँहरूले एउटा प्रस्तावना लिएपछि मात्र हाम्रो जति पनि कार्यहरू छ त्यो अगाडि बढेर जानेछ। र हामी विश्वस्त छौँ, अनित थापाज्यूको हामीप्रति जुन सोच छ, जीटीए कर्मचारीप्रति जुन सोच छ, उहाँको सोचले साँच्चै तपाईँ हामीलाई पार लाउँछ भन्ने कुरामा हामी दुई मत छैन, हाम्रोमा हामी विश्वस्त छौँ। र उहाँले तपाईँ हाम्रो विषयमा धेरै सिरियस प्रकारले, धेरै गहन प्रकारले सोचिदिनु भएको छ। र एकपल्ट हामी हाम्रो कर्मचारीहरूलाई अपील गर्छौँ, श्री अनित थापाज्यूलाई हामी जीटीएको व्यवस्थापनामा राख्न सफल बनाऊँ र सरकार पनि तपाईँ हाम्रो पक्षमा छ र जीटीएमा जो बस्नुहुन्छ उहाँ पनि हाम्रो पक्षमा भएपछि हामी जुन हाम्रो दीर्घदिनदेखिको एउटा माग छ त्यसमा अवश्य सफल हुन्छौँ भन्ने हाम्रो एउटा अडान छ, हाम्रो विचार छ। विचार मात्र होइन, हामी विश्वस्त पनि छौँ। यसोसले हामी सम्पूर्ण कर्मचारी वृन्दलाई बिन्ती बिसाउन चाहन्छौँ, यसपालिको भोट तपाईँहरूले आफ्नो निम्ति प्रयोग गर्नुहोस्, आफ्नो कामको निम्ति प्रयोग गर्नुहोस्, आफ्नो परिवारको निम्ति प्रयोग गर्नुहोस्। सकेसम्म यति पनि रिक्वेस्ट गर्छौँ, तपाईँको जति पनि शाखा सन्तान बन्धु बान्धव छर छिमेकीहरू छ, उहाँहरूलाई पनि तपाईँहरूले कन्भिन्स गराउनुहोस्, उहाँहरूलाई पनि तपाईँले भन्नुहोस् यसपालिको भोट मेरो निम्ति दिनुहोस् भनेर तपाईँहरूले एउटा शाखा सम्बन्धीलाई पनि तपाईँहरूले अपील गर्नुहोस्। योपालि जहाँसम्म हामीलाई विश्वास छ अनित थापाज्यूले तपाईँ हाम्रो कामलाई पक्का एउटा सही ठाउँमा पुर्याएर नै छोड्छ भन्ने हाम्रो एउटा विश्वास छ। र सम्पूर्ण कर्मचारीहरू आउनुहोस्, अब अलमल नगरौँ, हामी एउटा विभिन्न कुरातिर हामी नअल्मलौँ। तपाईँ हामी यसपालि एक सोच लिएर, एक विचार लिएर तपाईँ हाम्रो कामको निम्ति हामी अघि बढौँ। र हामी यति पनि भन्न चाहन्छौँ, अनित थापाज्यूले जुन दार्जिलिङमा रहेको एउटा बेकारी समस्याहरू, अनइम्प्लोइड एउटा सल्युसनको विषयमा जुन कुराहरू गर्नुभएको छ, सोच्नुभएको छ, हामी जीटीएमा दागो पाएकोदेखि जीटीएमा कार्यरत कर्मचारीहरू त्यसको निम्ति अलिकति बाधक पनि छौँ जस्तो मलाई लाग्छ। र यहाँ भएको छुट्टै व्यवस्थामा पहिले हामीलाई नम्बर वानमा हामीलाई हाम्रो समस्याको समाधान भए यहाँ धेरै भाइ बहिनी पढालेखाको बेरोजगार युवा युवतीको एउटा बाटो खुलेर जानेछ। यहाँ धेरै एउटा अनइम्प्लोइड युवा युवतीले एउटा इम्प्लोइमेन्टको अवसर पाउनेछ भन्ने हाम्रो एउटा विचार छ। यसोस्ले यसपालि भोट हामी सम्पूर्ण जीटीएमा कार्यरत कर्मचारीहरूलाई फेरि पनि हामी दोहोऱ्याएर अपील गर्न चाहन्छौँ, यसपालिको भोट बीजीपीएमको जति पनि प्रार्थीहरू छ, उहाँहरूको पक्षमा तपाईँहरूले आफ्नो मत खसालिदिने हामी केन्द्रीय टोली जीटीए कर्मचारी सङ्गठन अपील गर्न चाहन्छौँ। धन्यवाद।